नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लिम्पियाधुरा र कालापानी नेपालकै भएको यथेष्ट प्रमाण सरकारसँग रहेको प्रवक्ता बाँस्कोटाको दावी। समय आएपछि भारतलाई देखाउने दावी। प्रधानमन्त्री ओली केही दिन मनमोहन भास्कुलर सेन्टरमै रहने, आफ्नो स्वास्थ्य स्थितिबारे चासो राख्ने र शुभेच्छा प्रकट गर्नेप्रति धन्यवाद ज्ञापन। काठमाडौँमा खुला जमिन सकिँदै गएपछि सहरका सडक पेटीमा बिरुवा रोप्ने लहर बढ्दो, पैदल यात्रुको अधिकारप्रति बेवास्ता। महाराष्ट्रको राजनीतिक घटनाक्रममाथि कङ्ग्रेसकी अन्तरिम अध्यक्ष गान्धीको आलोचना, भाजपाले लोकतन्त्र नै सिद्ध्याउने काम गरेको आरोप। र साग महिला भलिबलको दोस्रो खेलमा नेपाल भारतसँग 3-0 को सोझो सेटमा पराजित, सेमिफाइनल यात्रा कठिन। अब समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले लिम्पियाधुरा कालापानी नेपालकै हो भन्ने यथेष्ट प्रमाण सरकारसँग रहेको दावी गर्नुभएको छ। मन्त्रालयमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्री बाँस्कोटाले लिम्पियाधुराको कालापानी लगायतका भूभागको जनगणनाको दस्तावेज साथै लाल पूर्जा समेत रहेको दावी गर्नुभएको हो। त्यसैका आधारमा कूटनीतिक वार्ताको माध्यमबाट समस्या समाधान गर्न सरकार प्रयासरत रहेको उहाँले बताउनुभयो। सीमा मिचिएको विषयमा हतारमा निर्णय गर्नुभन्दा पनि आवश्यक प्रमाण जुटाएर नेपाली भूभाग फिर्ता ल्याउने मन्त्री बाँस्कोटाको भनाइ छ।
जुन कुरा यहाँले नै उल्लेख गरे जस्तो विभिन्न तथ्य र प्रमाणहरू हाम्रा पुराना व्यवहारहरू, सन्धि सम्झौताहरूमा उल्लेख भएका कुराहरूमा यो कुरा स्पष्ट छ।
मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्दै मन्त्री बाँस्कोटाले भूमि सम्बन्धी एकीकृत विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको बताउनुभयो। यस्तै सरकारले नेपाल भारत पारवहन सन्धि पुनरावलोकन सम्बन्धी सहसचिव स्तरीय बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको संयोजकत्वमा 10 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरेको जानकारी उहाँले दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल Manmohan cardiothoracic vascular and transplant सेन्टरमा राखिने भएको छ। उपचारमा संलग्न चिकित्सकहरूको बैठकले प्रधानमन्त्रीलाई मनमोहनबाट त्रिवी शिक्षण अस्पतालमा नसार्ने निर्णय गरेको हो। अझै कम्तीमा 3 दिन आइसियुमै राख्नका लागि चिकित्सकहरूले मनमोहनको 5औं तला खाली गराएको छ। उपचारलाई अझै प्रभावकारी बनाउन 5औं तला पुरै खाली गरेर मुटुको अपरेसन गरेका बिरामीलाई चौथो तलामा राख्ने निर्णय लिएका हुन्। प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थितिमा उल्लेखनीय सुधारको क्रम जारी रहेको सेन्टरले जनाएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य तीव्र गतिमा सुधार भइरहेको जनाउनु भएको छ। आज सामाजिक सञ्जालमा ट्विट गर्दै उहाँले स्वास्थ्य स्थितिबारे चासो राख्ने र शुभेच्छा प्रकट गर्नेप्रति धन्यवाद दिनुभएको हो। यही मङ्सिर 10 गते प्रधानमन्त्री ओलीको एपेन्डिसाइटिस शल्यक्रिया गरिएको थियो। सहरमा खाली भूभाग रित्तिँदै गर्दा रुख बिरुवा रोप्ने विकल्पको खोजी हुने गरेको छ। सहरमा हरियाली बनाउने भन्दै सडकका दायाँ बायाँ किनारमा रुख बिरुवा रोप्ने चलन निकै फस्टाएको छ। सडक किनारमा रुख रोप्ने धुनमा पैदल यात्रुको अधिकार हनन भएको तथ्यलाई भने कतिपय स्थानमा बेवास्ता गर्ने गरिएको छ। एक रिपोर्ट।
एकापट्टि 24 घण्टा सवारी साधन गुड्ने व्यस्त सडक, अर्कोतिर सर्वसाधारणका घर, त्यसै त साँघुरो फुटपाथ, त्यसमा लगभग आधाभन्दा बढी हिस्सा ढाकेर भर्खरै बिरुवा रोपिएका छन् अनि ती बिरुवा जोगाउन फलामे तारबार राखिएका छन्। अहिले तपाईँले हेरिराख्नु भएको दृश्य काठमाडौँको सिनामङ्गलबाट पुरानो बानेश्वर जाने सडकको हो।
जहाँ सडकका दुवैतर्फका पेटीमा यसरी बिरुवा रोपिएका छन्। एक निजी स्तरको बैंकको सहकार्यमा काठमाडौँ महानगरपालिकाले यो साँघुरो सडक पेटीमा बिरुवा रोपेको हो।
यो अब एक त बाटो हिँड्ने मान्छेलाई अब जानी जानी यो डिस्टर्ब गर्यो एउटा कुरो। दोस्रो कुरो यो चाहिँ मैले चाहिँ यो चाहिँ अब बिरुवा भन यो चाहिँ मैले फोहोर राख्ने डस्टबिन साइड जस्तो मैले चाहिँ फिल गरेको छु। अब हामीमा हेपा परिमिति छ एउटा कुरो। दोस्रो अर्को कुरो चाहिँ यो जसले गरेको हो उहाँले चाहिँ यो यस्तो साँघुरो ठाउँमा त्यसरी यो रोप्नु जरुरी थिएन, किनभने एक त यो पेटी साँघुरो छ, फेरि जाडोको बेला फेरि घाम तातेर बस्छन् पसलको मान्छेहरू, त्यसले डिस्टर्ब, त्यसपछि यसले डिस्टर्ब, हिँड्ने मान्छे ठोकिएर झगडा पर्छ कि भन्ने मलाई चाहिँ डर लाग्छ।
कालोपत्रे सडकमा निर्बाध कुट्न पाउने जति अधिकार सवारी साधन धनीको हुन्छ, सडक पेटीमा पैदल हिँड्नेको अधिकार त्योभन्दा कम हुँदैन। नेपालमा विभिन्न समयमा बनेका सडक मापदण्डले पनि निर्बोध ओहोर दोहोर गर्ने मिल्ने पर्याप्त सडक पेटीहरूको व्यवस्था गर्नुपर्ने भनेको छ, तर व्यवहारमा त्यस्तो देखिँदैन। काठमाडौँ लगायत सहरी सडकका अधिकांश फुटपाथहरू साँघुरा छन्। त्यसमा पनि व्यवसायी र सवारी साधन धनीले अतिक्रमण गर्ने कारण पैदल यात्रुहरू मारमा पर्ने गरेका छन्। सिनामङ्गलको यो सडकमा त झन स्थानीय सरकारले नौटंकी देखाएको छ। यहाँ हेर्नुहोस् त, सडक पेटीको चौडाइ अनि माझमा रोपिएका बोट बिरुवा। यसले गर्दा पैदल यात्रुलाई ओहोर दोहोर गर्न कति कठिन भइरहेको छ। बाटै छेक्ने गरी यसरी रोपिएका बिरुवा कतिको सुरक्षित रहलान् भन्ने प्रश्न पनि अर्कोतिर रहेको छ। काठमाडौँ महानगरपालिकाले भने सर्वसाधारणको यो कुरा मान्न तयार छैनन्। सहर हरियाली पार्ने योजना अन्तर्गत सडक पेटीमा बोट बिरुवा रोपेको प्रवक्ता ईश्वरमान डङ्गोल बताउँछन्। यसले सर्वसाधारणलाई कुनै किसिमको अप्ठ्यारो नपार्ने उनको दाबी रहेको छ।
त्यो काठमाडौँ महानगरपालिका जुन चाहिँ अब यो हरियाली प्रवर्धन गर्ने भन्ने कुरा हैन, अब पहिलो प्राथमिकतामा छ। त्यो भएको कारणले हामीले विभिन्न सडकको पेटी अथवा चाहिँ खोलाको कोरिडोरहरूमा हामीले वृक्षारोपण आफै पनि वृक्षारोपण गरेका छौँ र अरू हैन। र जहाँसम्म लाग्छ अब तपाईँले त्यो भनेको ठाउँमा एभरेस्ट बैङ्कले त्यो चाहिँ वृक्षारोपण गरेको चाहिँ छ। अब यो चाहिँ जहाँसम्म लाग्छ यो आवत जावतलाई त्यति असहज त हुँदैन।
तीव्र सहरीकरणका कारण बढेको प्रदूषण कम गर्न र सहर हरियाली बनाउन वृक्षारोपण गर्नुपर्छ भन्ने कुरामा कसैको दुई मत नहोला, तर हरियाली प्रवर्धन गर्ने नाममा साँघुरा सडकपेटीमा वृक्षारोपणको नौटंकी देखाउने कार्यलाई कुनै पनि अर्थले सकारात्मक मान्न सकिँदैन। क्यामेरामा सञ्जय घिमिरे र डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।
नेपाली कंग्रेसले शान्तिपूर्ण रूपमा छलफलमा भाग लिई फर्केका नेपाल विद्यार्थी संघका कार्यकर्तामाथि सत्तारूढ नेकपा निकट अनेरासभ्यूका कार्यकर्ताबाट आक्रमण भएको भन्दै निन्दा गरेको छ। नेपाल कमर्स क्याम्पस मिन भवनमा बुधबार क्याम्पस प्रमुखको कार्यकक्षमा नेवी संघ र अनेरासभ्यूको बीच छलफल सकेर बाहिर निस्कने क्रममा सो घटना भएको थियो। क्याम्पसका अनेरासभ्यूका अध्यक्ष वम रावलको निर्देशनमा विमल भट्टराई, दिपेन्द्र छेत्री, दिवस सापकोटा, प्रकाश रावल लगायतका समूहले नेवी संघ इकाइ सभापति सरोज तिमिल्सिना, निरज शाह लगायत 10 जना विद्यार्थीलाई खुकुरी प्रहार गरी घाइते बनाएको कंग्रेसद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। विद्यार्थी नेता सरोज तिमिल्सिना र निरज शाह गम्भीर घाइते भई ललितपुर स्थित बीएनबी अस्पतालमा उपचार गराइरहेका छन्। घटना भएको एक घण्टापछि त्यहाँ खटिएको प्रहरी टोलीले अनेरासभ्यूका विद्यार्थीलाई नै संरक्षण दिएको कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। कंग्रेसले आक्रमणकारीलाई कारबाही गर्न माग गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। अब पालो आर्थिक समाचारको।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले साना व्यवसाय तथा उद्यम गर्नका लागि पुँजीको अभाव हुन नदिने बताउनु भएको छ। काठमाडौँमा आजदेखि सुरु भएको 17औं हस्तकला व्यापार मेलाको उद्घाटन गर्दै मन्त्री खतिवड़ाले साना उद्यमीहरूलाई सरकारले सहयोग गर्ने बताउनु भएको हो। उहाँले साना तथा घरेलु व्यवसायमा सामाजिक सुरक्षा योजना र ज्यालामा भएको वृद्धिका कारण समस्या समाधानका लागि सरकार लागि परेको पनि बताउनुभयो। उहाँले साना उद्यम क्षेत्रका समस्या समाधानका लागि सरकारले कर तथा अनुदान प्रणालीबाट सहयोग गर्न तयार रहेको समेत बताउनुभयो। सरकारले साना तथा घरेलु उद्योगको विकासका लागि पुँजीको अभाव हुन नदिने नीति लिएको पनि बताउनुभयो। उहाँले बैंकहरू मार्फत सरकारले ब्याज अनुदान उपलब्ध गराउने र सहुलियत ऋणको उपयोग गर्नका लागि हस्तकला व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो। काठमाडौँको भ्रिकुटी मण्डपमा 17औं हस्तकला व्यापार मेला तथा 15औं हस्तकला प्रतियोगिता सुरु भएको छ। नेपाल हस्तकला महासंघले नेपाली हस्तकलाको बजार प्रवर्धन गर्ने उद्देश्यसहित मेलाको आयोजना गरेको जनाएको छ। महासंघका निवर्तमान अध्यक्ष तथा मेला संयोजक धर्मराज शाक्यले आजदेखि सुरु भएको मेलामा नेपाली र विदेशी हस्तकलासँग सम्बन्धित व्यवसायीहरूको सहभागिता रहेको बताउनुभयो। मेलामा महासंघका सदस्य, विभिन्न जिल्ला हस्तकला संघ र वस्तुगत संघको समेत सहभागिता छ। मेलामा धातुकला, सुनचाँदी, सुती तथा ढाकाका सामान, पस्मिना, छालाजन्य उत्पादन, प्राकृतिक रेशा र बाँसबाट बनेका सामानहरू राखिएको संयोजक शाक्यले बताउनुभयो।
सहित करिब 200वटा स्टल रहने छन्। मेलामा विदेशी प्रदर्शनीकर्तामा भारत, श्रीलङ्का, बङ्गलादेश आदि अन्तर्राष्ट्रिय क्षेत्रका व्यापारीहरूको लगभग 20वटा स्टल रहेका छन्।
मेलामा 8वटा पेभिलियन सहित करिब 200वटा स्टल रहेका छन्। त्यस्तै भारत, श्रीलङ्का, बङ्गलादेश लगायतका मुलुकका व्यापारीहरूको 20वटा स्टल रहेका छन्। संयोजक शाक्यले हस्तकला कलाकार तथा कालीगढहरूबीच प्रतिस्पर्धा गराई उत्कृष्ट हुनेलाई पुरस्कृत गरिने बताइएको छ। मेला मङ्सिर 16 गतेसम्म चल्नेछ। लगानीको वातावरण सहज बन्दै गएकाले सेवा क्षेत्र, जलविद्युत, व्यापार लगायत प्रत्येक क्षेत्रमा कर्जाको माग बढ्दै गएको छ। तर कर्जा भने सहज रूपमा पाइने अवस्था छैन। बैंकहरूले लगानी योग्य रकम अभाव भन्दै ऋण दिन मानिरहेका छैनन्। निक्षेप केही प्रतिशतले बढे पनि सहज भने हुन सकेको छैन। एक रिपोर्ट।
पछिल्लो एक सातामा वाणिज्य बैंकहरूमा निक्षेप 11 अर्बले थपिएको छ। कार्तिक 29 गतेसम्म 28 वाणिज्य बैंकहरूको निक्षेप 29 खर्ब 74 अर्ब रुपियाँ संकलन भएकोमा मंसिर 11 गतेसम्म 29 खर्ब 85 अर्ब रुपियाँ पुगेको हो। निक्षेपमा 11 अर्बको वृद्धि देखिए पनि कर्जा भने स्थिर छ। कार्तिक 29 गतेसम्म 24 खर्ब 40 अर्ब रुपियाँ कर्जा प्रवाह भएकोमा 11 गते पनि उति नै छ। पछिल्लो समय सबै बैंकहरूले दोहोरो ब्यालेन्स सिट बनाएर उद्योगी व्यवसायीहरूलाई ऋण दिन बन्द गरेसँगै कर्जा प्रवाह बढ्न सकेको छैन। तर चालु आर्थिक वर्षको सुरुमा कर्जा लिन सहज देखिएका बैंकहरू सुस्ताएका छन्। बैंकमा पैसा अभाव हुँदा ब्याजदरमा उच्च प्रवाह हुने देखिएको हो। नेपाल राष्ट्र बैंकले कर्जाको तुलनामा निक्षेप र प्राथमिक पुँजी योग सीसीडी अनुपात 80% भित्रै हुनुपर्ने व्यवस्था गरेको छ। त्यसकारण सबै एउटा सीमामा पुगेर रोकिएका छन्। तर पनि सबै बैंकले केही मार्जिन राखेरै कर्जा विस्तार गरे पनि कर्जामा भने निकै समस्या रहेको देखिन्छ। तर बैंकहरूले भने यस्तो समस्या भए पनि कर्जा लिन आउने त्यसै फर्कनु नपरेको बताउँछन्।
सहुलियतपूर्ण कर्जाको जुन 7वटा शीर्षक छ र 7वटा शीर्षकमा जुन बिना धितोको शीर्षकहरू छ त्यसलाई एउटा क्याटेगोरीमा राख्नुपर्छ र अरू हामीले कृषिमा गरिरहेको जुन अनुदान सहितको कृषि कर्जा छ त्यसलाई अर्को क्याटेगोरीमा राख्नुपर्ने हुन्छ। यदि त्यसो गरिएन भने यहाँ एउटा तथ्याङ्क एउटा जाने र फेरि के छ भन्दाखेरि फर्केर आउँदाखेरि कर्जाहरू चाहिँ नपाउने खालको स्थितिहरू बन्न सक्छ। यसले गर्दा यो तथ्याङ्कमा म प्रष्ट हुन पार्न चाहन्छु।
सहुलियतपूर्ण कर्जा कार्यक्रम छ। हामीले गत वर्ष लागू भएदेखि नै आफ्नो एउटा प्रमुख क्षेत्रको रूपमा चाहिँ अवलम्बन गर्दै आएको हो। हिजोको मिति 2076 मङ्सिर 10 गते सम्मको कुरा गर्दाखेरि हामीले 3161 जना हाम्रा सहुलियतपूर्ण कर्जा ग्राहकहरूलाई कर्जा उपलब्ध गराएका छौँ।
राष्ट्र बैंकले प्रकाशित गरेको चालु आर्थिक वर्षको 3 महिनाको मुलुकको अवस्था सम्बन्धी प्रतिवेदनले पनि कृषि, निर्माण, उत्पादनमूलक क्षेत्रमा बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानी उच्च दरमा घटेको देखाएको थियो। त्यस्तै बैंक तथा वित्तीय संस्थाले 3 वर्षदेखि लगानी योग्य पुँजीको अभाव खेपिरहेका छन्। माग अनुसार ऋणको आपूर्ति हुन नसक्दा कर्जाको ब्याजदर उच्च भएको छ भने बैंक तथा वित्तीय संस्थाले कर्जा विस्तारका लागि निक्षेप आकर्षण गर्न निक्षेपको ब्याज पनि बढाएका छन्। अहिले वाणिज्य बैंकहरूको औसत भारित ब्याजदर निक्षेपमा 6.67% र कर्जामा 12.28% रहेको छ।
आर्थिक समाचारमा अब पालो दिनभरिको आर्थिक गतिविधिको।
मेगा बैंक नेपाल लिमिटेडले आइएसओ प्रमाणपत्र प्राप्त गरेको छ। बैंकले ISO 9001:2015 प्राप्त गरेको हो। अन्तर्राष्ट्रिय संस्था युनाइटेड रजिस्ट्रार अफ सिस्टमले बैंकलाई अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको गुणस्तरीय व्यवस्थापन प्रणाली अनुशासन गरे बापत प्रमाणपत्र प्रदान गरेको हो। मेगा बैंकका अहिले 111वटा शाखा कार्यालय, 21वटा एक्सटेन्सन काउन्टर, 112वटा एटिएम मेसिन तथा 119वटा शाखा सहित बैंकिङ सेवा केन्द्रहरू रहेका छन्। नेपाली बजारमा बिहिबार सुनको मूल्य केही घटेको छ। बुधबार तोलामा 71,200 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य बिहिबार घटेर प्रति तोला 71,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 70,700 रुपियाँमा कारोबार भएको छ। त्यस्तै बिहिबार चाँदीको मूल्य घटेर तोलामा 850 रुपियाँमा कारोबार भएको पनि महासंघले जनाएको छ। यसअघि बुधबार चाँदी प्रति तोला 855 रुपियाँ रहेको थियो। साताको अन्तिम कारोबारको दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से 4.67 अङ्कले घट्दा परिसूचक 1112.79 को बिन्दुमा झरेको हो। कुल 166वटा कम्पनीको 12,71,000 भन्दा बढी कित्ता सेयर 24 करोड 33 लाख रुपियाँ भन्दा बढीमा कारोबार भएको छ। परिसूचक घटे पनि कारोबार रकम र सङ्ख्या भने अघिल्लो दिनको भन्दा बढेको छ। चालु आर्थिक वर्षको 3 महिनामै नेपालबाट विदेश अध्ययन र भ्रमण खर्चका लागि 21 अर्ब 21 करोड रुपियाँ बाहिरिएको छ। यद्यपि यो खर्च अघिल्लो वर्षको भन्दा कम हो। यो तथ्याङ्कले नेपालीले विदेशमा घुमघाम र अध्ययनमा गर्ने खर्चको दायरा घटेको छ। केही वर्ष यता अध्ययन र भ्रमणका नाममा ठूलो रकम बाहिरिँदै आएकोमा चालु आर्थिक वर्षको सुरुदेखि यस्तो खर्च घटेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको हो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतीय राष्ट्रिय कङ्ग्रेसकी अन्तरिम अध्यक्ष सोनिया गान्धीले भारतीय जनता पार्टी भाजपाको चर्को आलोचना गरेकी छन्। महाराष्ट्रको राजनीतिमा पछिल्लो समय देखिएका घटनाक्रममाथि टिप्पणी गर्दै उनले बिहिबार कङ्ग्रेस संसदीय दलको बैठकमा भाजपाले महाराष्ट्रमा लोकतन्त्र सिद्ध्याउने लाजमर्दो काम गरेको बताएकी छन्। शिवसेना, राष्ट्रवादी कङ्ग्रेस पार्टी एनसीपी र कङ्ग्रेसबीच सरकार गठनका लागि पहल भइरहेका बेला अप्रत्याशित रूपमा भाजपाले एनसीपीका अजित पवारसँग मिलेर सरकार बनाएको थियो। यसै सन्दर्भमा सोनियाले राज्यपाल भगत सिंह कोश्यारीले समेत प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले भनेअनुसार काम गरेको आरोप लगाएकी छन्। राज्यपाल कोश्यारीले नोभेम्बर 23मा देवेन्द्र फडणवीसलाई महाराष्ट्रको मुख्यमन्त्री र एनसीपीका अजित पवारलाई उपमुख्यमन्त्री पदको शपथ दिलाएका थिए। राज्यपालको उक्त कदम विरुद्ध शिवसेना, एनसीपी र कङ्ग्रेस सर्वोच्च अदालत पुगेका थिए। मंगलबार सर्वोच्चले मुख्यमन्त्रीलाई सदनमा आफ्नो बहुमत पुष्टि गर्न आदेश दिएको थियो, तर सदनमा आफ्नो पक्षमा बहुमत नपुग्ने देखिएपछि मुख्यमन्त्री र उपमुख्यमन्त्रीले राजीनामा दिएका थिए। भाजपाको सरकार 4 दिनमै ढलेपछि अब एनसीपी र कङ्ग्रेसको समर्थनमा शिवसेनाका उद्धव ठाकरे महाराष्ट्रको मुख्यमन्त्री बन्ने भएका छन्। बिहिबार साँझ ठाकरेले मुख्यमन्त्रीको शपथ लिँदैछन्। अब खेलकुद समाचार।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत महिला भलिबलको दोस्रो खेलमा नेपाल पराजित भएको छ। त्रिपुरेश्वर स्थित राखेपा कभर्ड हलमा आज भएको खेलमा नेपाल भारतसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। उपाधि दावेदार भारतले नेपालले 26-24, 25-12 र 25-16 ले पराजित भएको हो। नेपालको यो हारले सेमिफाइनल यात्रा कठिन भएको छ भने भारतका लागि भने आजको जितले अघिल्लो चरण प्रवेशका लागि महत्त्वपूर्ण सहयोग पुगेको छ। पहिलो खेलमा बङ्गलादेश विरुद्ध उत्कृष्ट प्रदर्शन गरेको नेपालले आजको खेलमा राम्रो प्रदर्शन गर्न सकेन। पहिलो सेट प्रतिस्पर्धात्मक देखिए पनि पछिल्ला दुई सेटमा नेपाल सम्हालिएर खेल्न सकेन। घरेलु मैदानमा स्वर्ण पदक जित्ने लक्ष्य लिएको नेपालका लागि आजको हारले सेमिफाइनल प्रवेश कठिन भए पनि सम्भावना भने बाँकी नै छ। सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले आज काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सागको व्यवस्थापन र खेलकुद सञ्चालन सम्बन्धी सबै तयारी पूरा भएको बताउनु भएको हो। त्यस्तै मङ्सिर 15 गते आइतबार साँझ 5 बजे सागको भव्य समुद्घाटन दशरथ रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने मन्त्री विश्वकर्माले जानकारी दिनुभयो। समुद्घाटन कार्यक्रममा देश विदेशबाट विभिन्न विशिष्ट व्यक्तिहरूको सहभागिता रहने समेत उहाँले बताउनुभयो।
आयोजना, व्यवस्थापन र खेलकुद सञ्चालनसँग सम्बन्धित सम्पूर्ण तयारीका कामहरू सम्पन्न भइसकेका छन्। मक्सिर 15 गते साँझ 5 बजे 13औं सागको भव्य समुद्घाटन दशरथ रङ्गशालामा सम्माननीय राष्ट्रपति ज्यूबाट समुद्घाटन हुँदैछ। कार्यक्रममा देश विदेशबाट विभिन्न विशिष्ट महानुभावहरूको सहभागिता रहने कार्यक्रम रहेको छ।
साग समुद्घाटनमा कलाकारहरूले नेपाली कला संस्कृति झल्कने खालका प्रस्तुतिहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको समेत उहाँले जानकारी दिनुभयो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाल 3 स्थान तल झरेको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 3 स्थान तल झरेको हो। नयाँ वरीयता अनुसार नेपाल 170औं स्थानमा रहेको छ। यसअघि नेपाल 167औं स्थानमा रहेको थियो। दक्षिण एसियाली देशमा नेपाल तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा माथि भारत 108 र 155औं स्थानमा रहेको छ। नेपालभन्दा तल बङ्गलादेश 187, भुटान 189, पाकिस्तान 201 र श्रीलङ्का 205औं स्थानमा रहेका छन्। विश्व वरीयतामा बेल्जियम शीर्ष स्थानमा यथावत रहेको छ। यस्तै फ्रान्स दोस्रो, ब्राजिल तेस्रो, इङ्ल्यान्ड चौथो र उरुग्वे पाँचौं स्थानमा रहेको छ। यस्तै क्रोएसिया, पोर्चुगल, स्पेन, अर्जेन्टिना र कोलम्बिया क्रमशः छैटौंदेखि 10औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। लिम्पियाधुरा र कालापानी नेपालकै भएको यथेष्ट प्रमाण, सरकारसँग रहेको प्रवक्ता बाँसकोटाको दावी, समय आएपछि भारतलाई देखाउने भनाई। प्रधानमन्त्री ओली केही दिन मनमोहन भास्कुलर सेन्टरमै रहने, आफ्नो स्वास्थ्य स्थितिबारे चासो राख्ने र शुभेच्छा प्रकट गर्नेहरूप्रति धन्यवाद ज्ञापन। काठमाडौँमा खुला जमिन सकिँदै गएपछि सहरका सडकपेटीमा बिरुवा रोप्ने लहर बढ्दो, पैदल यात्रुको अधिकारप्रति बेवास्ता। महाराष्ट्रको राजनीतिक घटनाक्रममाथि कङ्ग्रेसकी अन्तरिम अध्यक्ष गान्धीको आलोचना, भाजपाले लोकतन्त्र नै सिद्ध्याउने काम गरेको आरोप। र साग महिला भलिबलको दोस्रो खेलमा नेपाल भारतसँग 3-0 को सोझो सेटमा पराजित, सेमिफाइनल यात्रा कठिन। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।